यो चलचित्रलाई हामीले लगभग म आफू इन्भल्भ भएर 5वटा सिफ्ट हामी सुटिङमा गयौँ होला र म बाहेक उहाँहरू दुईचोटि जानुभयो जस्तो लाग्छ, होइन दिपकलाई? त्यस्तै होला। 5-7 सिफ्टमा हामीले यो फिल्मलाई लगभग 1-1.5 वर्षको पिरियडको छायाङ्कन पछाडि तयार गरेका छौँ। सुरुमा हामी मूल रूपमै किताबमै फोकस हुने र कमल सरले जे लेख्नु भएको छ किताबमा त्यही किताबकै चाहिँ सिनेमा बनाउने भनेर लागेका थियौँ। पछि चाहिँ हामीलाई काम गर्दै जाँदा एक दुई सिफ्ट पछाडि चाहिँ हाम्रो थोरै विचारहरू परिवर्तन भयो। किन यो चाहिँ बायोपिक जस्तो नबनाऊ, जो कोही पनि कन्जर्भेसनप्रति चाहिँ लालायत हुनु जरुरी छ अहिलेको फेजमा भन्ने जस्तो रियलाइजेसन हुँदै गयो र यो चाहिँ फेरि ओभरअल आम नेपाली सिनेमाको हिसाबले पनि हेरौँ न त भनेर अर्को तरिकाले हामीले यसलाई थोरै गोप्य काम गरेका छौँ। अब त्यो कति न्यायसङ्गत भएको छ छैन त्यो चाहिँ 24 गते यो फिल्म रिलिज हुँदैछ हलमा, त्यस पछाडि तपाईँहरूको प्रतिक्रियाको हामीलाई एकदमै खाँचो पर्छ, हामीले न्याय गर्न सकेका छौँ छैनौँ भन्ने कुराको। र आज चाहिँ हामी ट्रेलर तपाईँहरूलाई देखाउँदैछौँ र 24 गते हलमा लाग्दैछ भन्ने कुराको एकदम सर्वसाधारण मान्छेहरूको कानसम्म पनि पुग्नलाई सहयोग गरिदिनुहोस् तपाईँहरूले भन्नको खातिर हामीले यो प्रेस भेटघाट गरेका हौँ।
यस फिल्ममा यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण निर्देशक एवं कलाकार सँगसँगै यसको दीपक सर लगायत सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रज्यूहरू, उपस्थित सम्पूर्ण भद्रमहिला तथा सज्जनवृन्दज्यूहरूमा खास गरिकन यो फिल्म जुन बन्यो यसको आधारको हिसाबले चितवनमा गैँडा संरक्षण गर्ने एउटा अभियानमा मैले एउटा जिम्मेवारी पाएँ। त्यो जिम्मेवारी वहन गर्दै जाँदाखेरि थुप्रै उतार चढावका बावजुद म एउटा घटनासँग सम्बन्धित भएर केही यसलाई लेख्नको लागि एउटा त्यो समय मेरो लागि किताब लेख्नकै लागि एउटा छुट्याइएको जस्तो भयो र मैले त्यो पुस्तक लेखिसकेपछि त्यसको प्रकाशन 2066 सालमा भयो, गैँडालाई 4 वर्ष, र अहिले 2075 सालमा फिल्मको रूपमा जुन आउँदैछ। मलाई के लाग्छ भने सुरुमा मैले 2059 सालदेखि 64 सालसम्म गैँडा संरक्षणको लागि मलाई जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी कानुनको परिधिभित्र रहेर कानुनको एउटा क्षेत्रभित्र रहेर गैँडा संरक्षण गर्ने एउटा अभियान थियो। कानुनको दायराभित्र कानुनको साथमा उहाँलाई चाहिँ गैँडा मार्न नदिनको लागि जुन प्रयत्न भएको थियो त्यो एउटा प्रयत्न थियो र त्यो करिब करिब हामीले 38वटा गैँडा मारिएको अवस्थाबाट 2007 सालसम्म अथवा 2007 अथवा 2064मा आउँदाखेरि जुन 3टामा झऱ्यो, त्यो एउटा 4 वर्षको अभियानमा जुन हामीले थुप्रै चाहिँ एउटा विशेष गरी जुन अभियान चलायौँ त्यो अभियानको एउटा अभियानलाई चाहिँ हामीले पुस्तकको रूपमा जुन प्रकाशन गऱ्यौँ त्यो दोस्रो एउटा स्टेप थियो। किन भन्दाखेरि सुरुमा हामीले कानुनको दायरामा ल्याउन सफल भयौँ र दोस्रो स्टेपमा चाहिँ हामीले बुक लेखेर कि धेरै मान्छेहरूले जुन गैँडाहरू मारिरहेका थिए, तस्करी गरिरहेका थिए कि समाजमा उनीहरूले चाहिँ एउटा आफूलाई एउटा म चाहिँ एउटा तस्करी गरे पनि म सुरक्षित छु भन्ने अवस्था थियो। तर त्यो बुक प्रकाशन भइसकेपछि उनीहरूलाई त्यो एउटा दबाब पर्यो, एउटा सोसियल प्रेसर पर्यो कि चाहिँ यो गर्न नहुने रहेछ भन्ने हिसाबले त्यो बुक पनि एउटा चाहिँ यो गैँडा संरक्षणकै अभियान हो। किन भन्दाखेरि त्यसले थुप्रै मान्छेहरू जुन तस्करी गरिरहेका थिए त्यसको एक्सपोज भएपछि उनीहरूलाई अलिकति एउटा एक किसिमको चाहिँ उनीहरू डिफेन्समा परे। र अब यो तेस्रो स्टेपको हिसाबले हामीले अब आम सर्वसाधारणहरूलाई जसले बुक पढिसक्नुभयो र बुक पढेको र अरू अरू आम जनमानसलाई पनि यो गैँडा संरक्षणको लागि उहाँलाई एउटा चेतना अभिवृद्धि गर्ने हिसाबले र सँगसँगै एउटा भोलि त्यो एउटा जुन एउटा चाहिँ तस्करी गर्ने एउटा जुन समुदाय छ त्यसलाई एउटा चुनौतीको हिसाबले यो तेस्रो स्टेपको हिसाबले यो चाहिँ खाग चाहिँ निर्माण भएको छ। र विशेष गरी यो खाग बनाउनुपर्छ भन्ने हिसाबले मनोजजीले मलाई मोटिभेट गर्नुभयो र हामीले चाहिँ ल ठिक छ यसलाई चाहिँ बनाउँ भन्ने हिसाबले अहिले करिब करिब यो यसको चाहिँ हामीले सुरुवात गरेकै, कुरा गर्ने सुरुवात गरेकै करिब करिब 6 वर्ष भएको छ। 6 वर्षपछिको लामो एउटा प्रयत्नपछि आज हामी यो ठाउँमा आइपुगेका छौँ र यसको लागि म सर्वप्रथम मनोजजी र त्यसपछि सम्पूर्ण कलाकार साथीहरू, यसको चाहिँ सम्पूर्ण प्राविधिक साथीहरू र सम्पूर्णलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आदरणीय सञ्चारकर्मी मित्रहरूले यसलाई चाहिँ अझै यस हाम्रो चाहिँ प्रयत्नलाई, गैँडा संरक्षण गर्ने एउटा प्रयत्नलाई हौसला प्रेरणा दिनुहुनेछ र यसमा चाहिँ हाम्रो जुन एउटा चाहिँ अभियान छ यसमा साथ दिनुहुनेछ भन्ने अपेक्षासहित मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
विशुद्ध कन्जर्भेसनको लागि, राइनो कन्जर्भेसनको लागि विशेषतः बनेको फिल्म हो र प्राणी मात्रको रक्षा गरौँ भन्ने जुन सन्देश छ त्यसका लागि गैँडा कन्जर्भेसन गरौँ अथवा प्रकृतिको संरक्षणमा पनि अलिकति सोचौँ भन्न चाहन्छु मेरो तर्फबाट पनि। र मैले यो फिल्मको चरित्र निर्वाह गरिसके पछाडि ममा भएको एउटा चेन्जेस भनेको चाहिँ म त्यति साह्रो नेचर कन्सियस थिएन, प्रकृति कन्जर्भेसनको प्रति त्यति सचेत थिइनँ। तर त्यो पछाडि चाहिँ मलाई बारम्बार घरतिर जाँदा होस् या कतै जाँदा होस् मलाई प्रकृति कन्जर्भेसन गर्नुपर्छ है भन्ने कुराले चाहिँ दिमागमा ठोकिरहेको छ जहिले पनि। भनेको म पनि विशुद्ध एउटा कर्मचारी नै भएँ। यो फिल्मको निर्माणको दौरान हामी जति समय बितायौँ, 6 महिना 1 वर्ष, त्यो चाहिँ नि मेरो लागि पनि एउटा म सरकारी कर्मचारी, निकुञ्जको चाहिँ संरक्षणको चाहिँ कर्मचारी नै महसुस गरिरहेँ सधैँभरि र त्यो प्रभाव अहिलेसम्म पनि परिरहन्छ।
चुनौती छ, तर एउटा विश्वास के छ भने यो फिल्मको टार्गेट अडियन्ससम्म चाहिँ हामी पुग्न सक्छौँ भन्ने छ। मेरो पहिला पहिलाको अनुभव के थियो भने फिल्म अगाडि नै एकदम चर्चा हुने अनि त्यसपछि फिल्म रिलिज हुँदा हुँदा चाहिँ फिल्म सेलाइसक्ने, होइन? मैले त्यसको अनुभव गरेको छु। यो फिल्मको तपाईँले भने जस्तै मेरा दर्शकहरूसम्म, यो फिल्म हेर्न चाहने दर्शकहरूसम्म फागुनको 23 गतेसम्म चाहिँ इन्फर्मेसन पुऱ्याउनुपर्छ। त्यो एउटा चुनौती छ र त्यो चुनौती नै साँधेर नै यो अलिकति ढिला नै गरेको हो। फिल्म त अलिक अगाडि नै सकिसकेको थियो, तर चाहिँ त्यसको फिल्मको त्यो प्रमोसन कसरी गर्ने, किनभने मसँग अब साँच्चै भन्ने हो भने हामीसँग अत्यन्त ठुलो ठुला स्टारहरू पनि छैनन्, अत्यन्त धेरै पैसा पनि छैन यसको प्रमोसन गर्नलाई, र झाकझुक नाचगानहरू पनि छैन। मसँग केही पनि छैन वास्तवमा। यो फिल्मसँग धेरै कुरा केही पनि छैन। यो फिल्मसँग भएको चाहिँ यो फिल्मको पछाडिको, यो फिल्मको कन्टेन्ट र यो फिल्म बनाउन गरिएको स्ट्रङ क्राफ्टम्यानसिप छ। र त्यही चिज चाहिँ यो छोटो समयमा पुर्याउने भन्ने उद्देश्य हो। चुनौती चाहिँ साँच्चीकै हो, यो साँच्चीकै चुनौती छ, ठुलो चुनौती छ हामीहरू टिमसँग कि यो कुरा चाहिँ फागुन 23 गतेसम्म मान्छेलाई पुर्याउनु। तर एउटा विश्वास के छ भने कुनै पनि फिल्मको भविष्य चाहिँ, कुनै पनि फिल्मको भाग्य चाहिँ त्यो फिल्मको स्ट्रेन्थले, त्यो फिल्मको मेरिटले मात्रै गर्छ। जतिसुकै चर्चा परिचर्चा गरे पनि, जतिसुकै हल्ला गरे पनि फिल्म स्ट्रङ छैन भने त्यो फिल्म कमजोर हुन्छ। एक दिन यसो तानिएला, तर भोलिपल्ट पर्सिपल्टदेखि यसले अर्थ लाग्दैन। त्यो कारणले पनि चर्चा धेरै गर्न नचाहेको पनि हुनसक्छ, होइन, नचाहेको पनि हो र धेरै कुराहरूको व्यवधान पनि एक्जिस्ट गर्छ। किनभने यो धेरै पैसा भएर साँच्चीकै धेरै पैसा कमाउँ भनेर पनि बनाइएको होइन। त्यो कारणले कतिपय चुनौती, कतिपय अभावहरू बिचमा पनि हामीले यहाँ काम गरेका छौँ। तपाईँले देखिहाल्नुभयो, अहिले लामो, अहिले ठुल्ठुला हलहरूमा यस्तो प्रोग्राम हुन्छ। यो प्रोग्राम सामान्य मण्डलामा छ, तर मण्डलासँग एउटा सामिप्यताले पनि होला यो यहीँ गर्नलाई रुचाइएको। धेरै कुराहरूको अभाव छ, तर फागुनको 23 गतेसम्म नेपालका धेरै दर्शकहरूले चाहिँ खाग भन्ने फिल्म चाहिँ फागुन 24 गतेदेखि हलमा चल्दैछ भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ। यो फिल्म बनाउनु, यो फिल्म अहिले प्रवीणले भने जस्तै एउटा समय थियो जहाँ चाहिँ यो किताबलाई चाहिँ गैँडालाई 4 वर्ष भन्ने किताबलाई जस्ताको जस्तै रूपान्तरण गर्ने एउटा उद्देश्य थियो। किनभने यो क्यारेक्टरले गरेको सङ्घर्ष मेरो लागि पनि साँच्चै नै उत्प्रेरणा थियो। तर एउटा समयपछि मैले आफैले आफैलाई प्रश्न गरेँ, ठिक छ, मलाई कमलजङ कुँवरप्रति सम्मान छ, गैँडा संरक्षणप्रति मेरो चासो छ, यो किताब इन्ट्रेस्टिङ छ, तर त्यति कुराले एउटा सामान्य दर्शकको लागि के अर्थ राख्ला त भन्ने प्रश्न थियो मसँग। अनि त्यो प्रश्नको उत्तरले चाहिँ मलाई यो फिल्म बनाउन अझै 1-1.5 वर्ष बढी लाग्यो। त्यसकारण म यो विषयमा अवेर छु। मलाई यो फिल्म बनाइसकेपछि के कुराको छ भने यो नेपाली साहित्यबाट सिनेमामा जुन बनाइन्छ त्यसको जुन एउटा के भन्छ पीडा छ, त्यसको जुन पीडा छ त्यो पीडा चाहिँ यसले दोहोऱ्याउँदैन यो फिल्मले चाहिँ। यो फिल्म चाहिँ फेरि यो साहित्य हो पनि होइन, साहित्यभन्दा अझै अर्को चाहिँ यो मेमोर्स हो, यो चाहिँ होइन मान्छेको चाहिँ मेमोर्स हो, आफ्नो सङ्घर्षको एउटा ऊ हो। त्यस कारणले चाहिँ यो सङ्घर्ष कथा भएको हुनाले चाहिँ मलाई लाग्छ नेपाली दर्शकलाई चाहिँ यसले निराश पार्दैन। म ग्रो त होइन, म घटेको छु। के भने मसँग हिजो चाहिँ मलाई फिल्म आउँछ, फिल्म मैले पढेको छु, फिल्मको बारेमा जानेको छु, त्यसकारण मैले जे देखाएँ दर्शकले हेर्नुपर्छ भन्ने एउटा घमण्ड थियो। म निर्धक्क भन्छु, दासढुङ्गा र बधशाला मेरो त्यसको उपज हो। छायाले मलाई अलिकति धक्का, मलाई एकदमै भित्रदेखि नै मलाई त्यो चेन्ज हुन पाएको मलाई। खाक चाहिँ अत्यन्त सामान्य फिल्म हो। यो मेरो कथात्मक शैलीमा चाहिँ मैले सबैभन्दा सामान्य तरिकाले भन्न खोजेको फिल्म हो। विष्णुले सोधे जस्तै द्वन्द्वको भौतिक र भावात्मक पाटो हुन्छ, यो दुवै हुन्छ। द्वन्द्व भावात्मक नभइकन भौतिक हुनै सक्दैन, किनभने त्यो के भन्छ इमोसनल कन्फ्लिक्टले नै मान्छेलाई स्ट्रगल गर्न बढी बाध्य गर्ने हो। यो दुइटै तहमा चाहिँ फिल्ममा चाहिँ एउटा एक फेरि स्ट्रङली भन्दाखेरि यो एकदमै सिम्पल नेरेटिभ छ यसको। यो अब विष्णुले लेखिरहेको अहिलेको उसमा चाहिँ थ्री एक्ट संरचना भनेर भनिरहेको छ। यो सामान्य थ्री एक्ट संरचनामा छ। हामी जुन साहित्य जुन किसिमको लिटरेचर पढेर हुर्केको त्यस्तै सामान्य फर्मेटमा छ। र म यो फिल्मबाट धेरै ठुलो अपेक्षा मेरो छैन। मलाई यो फिल्मबाट चाहिँ मेरो फिल्मको दृश्य भाषाको विषयमा भयङ्कर ठुलो के भन्छ बहस हुन्छ भन्ने लाग्दैन मलाई, त्यसमा कुनै पनि छैन। तर यो फिल्मबाट एउटा मान्छेले चाहिँ कसरी सङ्घर्ष गर्दो रहेछ है, ओहो यस्तो पनि मान्छे थियो जसले यसरी पनि सङ्घर्ष गर्यो, कति अभाव कति चुनौतीका बिच पनि मान्छेले सङ्घर्ष गर्दो रहेछ भन्ने कुराको चाहिँ ज्ञात हुन्छ र अन्तिममा निस्किँदा चाहिँ एउटा पात्रप्रति चाहिँ सम्मान हुन्छ भन्ने लाग्छ। मेरो अल्टिमेट अब्जेक्टिभ पनि त्यति नै छ।
त्यही हो, त्यो सोचाइले फरक पार्ने कुरा रहेछ विष्णुजी, मलाई जहाँसम्म लाग्छ होइन। तपाईँले जसरी हेरेर सोचिदिनुहुन्छ त्यसरी मैले पढेर सोच्दा अलिक फरक सोच्दो रहेछु। मनोज दाई एज अ फिल्म डिरेक्टर उहाँले सोच्दा अलिक फरक सोचिदिनु हुँदो रहेछ। अनि त्यो डिफ्रेन्ट डिफ्रेन्टलाई चाहिँ नि एउटा फिल्मको फर्मेटभित्र आफूले ड्र गरेको ग्राफभित्र ल्याउने क्रममा कतिपय ठाउँमा अब चुकिन्छ पनि होला, कुनै पनि ठाउँमा एकदमै भयङ्कर राम्रो पनि गरिन्छ होला। त्यो चाहिँ नि ओभरअल म चाहिँ नि ममा पनि केही कमजोरीहरू छ भन्ने कुरालाई नै स्वीकार्छु। यो पोस्टरको बारेमा चाहिँ थोरै भनेर अनि म सकाइदिन्छु। यो चाहिँ ई सेवाले एउटा कम्पिटिसन गरिरहेको रहेछ। त्यो चाहिँ खाक फिल्म रिलिज पछाडि 24 गतेदेखि 27 गते सोमबारसम्ममा खाक फिल्म हेरेर त्यसको प्रतिक्रिया पठाउनेलाई उत्कृष्ट 3वटा प्रतिक्रिया चाहिँ पब्लिस पनि गर्ने र पहिलोलाई 10,000 नगद पुरस्कार, दोस्रोलाई 5,000 र तेस्रोलाई 2,500।
एउटा थिमेटिक के हो भने अब हामीले जनताबाट सिक्नुपर्छ भन्ने ऊ हो। मलाई पनि मेरो फिल्मको चाहिँ रिभ्यू चाहिँ कमन पिपलबाट आओस् भन्ने चाहना छ। यो रिभ्यू संस्कृति चलचित्रलाई एकदम सृजनशील रूपमा क्रिटिकली एनालाइसिस गर्ने समाजको सभ्यताको विकास होस् भन्ने चाहनामा चाहिँ फिल्मलाई कमन म्यानले पनि रिभ्यू गर्न सक्छ र त्यो कमन म्यानको रिभ्यूको पनि भ्यालु छ है भन्ने कुरामा चाहिँ गर्दै यो एउटा इभेन्ट, यो एउटा कन्टेस्ट हामीले यो गर्दैछौँ, जसबाबत चाहिँ जोसुकैले नेपालको जुनसुकै ठाउँबाट पनि उहाँले फिल्म हेरेर रिभ्यू पठाउन सक्नुहुन्छ। तर त्यो रिभ्यूको नाममा चाहिँ प्रशंसा र विरोध कुरा होइन, त्यो फिल्मको बारेमा साँच्चीकै क्रिटिकल रिभ्यू जसले चाहिँ हामीलाई पनि आफ्नो फिल्मलाई हेर्ने दृष्टिकोणमाथि चाहिँ रिभाइभ गर्न चाहिँ हेल्प होस् भन्ने हिसाबले चाहिँ यो रिभ्यू कन्टेस्ट छ। यो फिल्म भयङ्कर राम्रो हो, त्यसकारण चाहिँ तिमीहरूलाई उ गर भनेर चुनौती दिएको होइन। यो फिल्म हामीले बनाउने प्रक्रियामा दर्शकले त्यसलाई अनुभूति गर्ने प्रक्रियामा चाहिँ कसरी दर्शकहरूले यसलाई एनालाइसिस गर्नुहुँदो रहेछ भन्ने जान्नको लागि हामीले नेपाली दर्शकबाट केही कुरा सिक्नको लागि यो एउटा रिभ्यू कन्टेस्टको इनिसिएसन भइरहेछ। र म रेस्पेक्ट गर्छु हाम्रो रिभ्यू फिल्मलाई क्रिटिकली एनालाइसिस गर्ने होला अरू साथीहरूलाई, भाइहरूलाई, किनभने फिल्मको रिभ्यूले नै फिल्मलाई जीवन्त राख्ने हो होइन। हलमा 2 दिन 4 दिन हुने एउटा पाटो होला, तर साँच्चीकै सिरियस राम्रो क्रिटिकल रिभ्यूले चाहिँ फिल्मलाई जीवन्त बनाउँछ। र यस्तो पनि घटना देखिएको छ, फिल्म हलमा आएर सिद्धिसक्यो, त्यो फिल्म मरिसक्यो भनेर मान्छेले बिर्सिसक्यो, तर राम्रा क्रिटिक्सहरूले जब त्यो फिल्मलाई फेरि खोजेर हेर्छन् र रिभ्यू गर्छन्, त्यसपछि त्यो फिल्मले फेरि रिभाइभ गरेर अहिले इतिहासका चाहिँ उत्कृष्ट 10 चलचित्रमध्ये 3टा त्यस्ता चलचित्रहरू एक्जिस्ट गर्छन्। त्यो भएर चाहिँ रिभ्यूप्रतिको सम्मान प्रकट गर्दै यो खाग रिभ्यू कन्टेस्ट आयोजना गरिएको, जसले जहाँबाट पनि रिभ्यू गर्न सक्छौँ र नेपाली जनता चाहिँ हाम्रा सिनेमाका चाहिँ रिभ्युअर हुन्, उहाँहरूप्रति सम्मान छ।